धन्यवाद। र पुनः म आसन ग्रहणको क्रमलाई जोड्न गइराखेको छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण सञ्चार जगतसँग आबद्ध सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र न्यू ह्याम्पसायर शाखा अमेरिकाबाट पाल्नुभएका अध्यक्ष श्री सुन्दरी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र नेफिन इजरायलबाट पूर्व सल्लाहकार श्री छिरिङ शेर्पाज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेफिन इजरायलका पूर्व सल्लाहकार श्री चन्द्रमाया बोमजनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। नेफिन इजरायलका पूर्व सल्लाहकार श्री फुर्बा शेर्पा योल्मज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र अब हाम्रो आजको कार्यक्रमलाई विधिवत रूपले उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यो उद्घाटन कार्यक्रमलाई महासंघका पूर्व प्रमुखहरू, पूर्व महासचिव श्री परशुराम तामाङज्यू, पूर्व महासचिव श्री डाक्टर ओम गुरुङज्यू, पूर्व अध्यक्ष पासाङ शेर्पाज्यू, पूर्व अध्यक्ष राजकुमार लेखीज्यू, पूर्व अध्यक्ष श्री नगेन्द्र बहादुर कुमालज्यूलाई आदिवासी बाजागाजाहरूलाई बजाएर हजुर नगेन्द्र कुमालज्यू र यो हाम्रो परम्परागत बाजागाजाहरूलाई बजाएर यो आजको कार्यक्रमलाई विधिवत बोकेरै बजाइदिनु पर्ने हुन्छ। तपाईँहरूले त कसैले झ्याम्टा बजाइदिनुहुन्छ, कसैले, सबैले यो कार्यक्रमको
यो आदिवासी बाजा बजाएर उद्घाटन गर्दै हुनुहुन्छ पूर्व आदिवासी जनजाति लिडरहरू। फर्मस हुनुहुन्छ पासाङ शेर्पा, राजकुमार लेखी, परशुराम तामाङ, जगत राम, नगेन्द्र कुमार, ओम
1 2 3।
गुरुङ। अनि उद्घाटन यो माथि आदिवासीहरूको बजाउने भाँडा बजाउने बाजा बजाएर।
धन्यवाद। र हाम्रो कार्यक्रम विधिवत उद्घाटन भइसकेको जानकारी गराउँदै म पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष श्री ध्रुव सुब्बाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 2 का अध्यक्ष श्री मनोज दनवारज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बम दाई, भव्य सायद कामना स्वाद सफल रहोस्, यही शुभकामना। धन्यवाद दाई, मैले धेरैजनाले हेर्नु भएको छ।
प्रदेश नम्बर 3 का अध्यक्ष श्री काजीमान थिङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रदेश नम्बर 5 का अध्यक्ष श्री दीपक गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रदेश नम्बर 6 का अध्यक्ष श्री वीरबहादुर भोटेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया हामीले तालीले सम्मान गरिदिनु पाए राम्रो हुन्थ्यो। प्रदेश नम्बर 7 का अध्यक्ष श्री दलबहादुर मगरज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र नेपाल आदिवासी जनजाति महासंघसँग आबद्ध सम्पूर्ण जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई यथास्थानमा एकमुष्ट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
उहाँ चस्मा लाउने अनि यहाँ
र
प्रदेश नम्बर 5 को आदिवासी जनजाति महासङ्घ
अबको हाम्रो यो आजको कार्यक्रमलाई उपराष्ट्रपतिज्यू, माननीय उपराष्ट्रपतिज्यूबाट शुभकामना सन्देश
दीपक गुरुङ। सुमनाले जी नमस्कार हुनुहुन्छ, Sanjeev Tharu, feeling proud of you.
प्राप्त भएको छ
धन्यवाद।
र उक्त शुभकामना सन्देशलाई वाचन गरिदिनु हुन महासंघ सचिवालयका सचिव श्री आङपासाङ शेर्पाज्यूलाई आग्रह गर्दछु।
टासिदेले, म आङपासाङ शेर्पा, आदिवासी जनजाति महासङ्घ सचिव। यस नेपाल आदिवासी जनजातिको अन्तर्राष्ट्रिय सम्मेलनको प्रमुख अतिथि उपराष्ट्रपति नन्दकिशोर पुनको उपस्थिति हुन नसकेको कारणले उहाँले उपराष्ट्रपति कार्यालयबाट शुभकामना पत्र पठाउनु भएको छ। यस पत्रलाई म वाचन गर्न गइरहेको जानकारी गराउँदै वाचन गर्न चाहन्छु। धन्यवाद। शुभकामना सन्देश। नेपालका आदिवासी जनजातिहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्षज्यू, अतिथिहरू, उपस्थिति प्रतिनिधि मित्रहरू, प्रथम नेपाली आदिवासी जनजाति अन्तर्राष्ट्रिय सम्मेलन मूल आयोजक समितिद्वारा आयोजित नेपालका आदिवासी जनजातिहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उपस्थित हुने मेरो इच्छा थियो।
अहिले उपराष्ट्रपतिज्यूको शुभकामना सन्देश पढ्दै हुनुहुन्छ।
विविध कारणले सम्मेलनको भव्य उद्घाटनको समारोहमा अनुपस्थित हुनुपर्दा म अत्यन्त दुखी छु। सर्वप्रथम म नेपालका आदिवासी जनजातिहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। सम्मेलनको अवसरमा मातृभूमि आइपुग्नुभएका विभिन्न देशका बसोबास गरिरहनुभएका मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सुरज राई, लाइभको लागि धन्यवाद।
यहाँको मातृभूमिको बसाइ आरामदायी र सुखद रहोस् भनी कामना गर्दछु। बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधताले भरिपूर्ण हाम्रो देश धर्मनिरपेक्ष राष्ट्र हो।
अहिले उपराष्ट्रपति नन्दकिशोर पुनज्यूको शुभकामना सन्देश पढ्दै हुनुहुन्छ।
हामी मौलिक भाषा, धर्म, संस्कार, संस्कृतिले अत्यन्त धनी छौँ। विशेष गरी आदिवासी जनजाति समुदायको भाषा, संस्कार, सांस्कृतिक प्राकृतिकको सुन्दर छटा पनि रहेको नेपाल झनै सुन्दर बनाएको छ। म मौलिक भाषा, संस्कार, संस्कृति र धनी आदिवासी जनजातिको समुदायप्रति उच्च सम्मान व्यक्त गर्दछु। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र सामाजिक न्यायसहितको समानुपातिक समावेशी शासनको व्यवस्था जस्ता नेपाली जनताको ऐतिहासिक सङ्घर्षका उपलब्धिहरूलाई नयाँ संविधानले संस्थागत गरेको छ। नेपाली जनताको यी ऐतिहासिक उपलब्धि प्राप्तिका सङ्घर्षहरूमा आदिवासी जनजाति समुदायको अग्रणी भूमिका छ। नेपाली जनताको राजनीतिक उपलब्धिसँगै आदिवासी जनजातिको अधिकार पनि स्थापित भएका छन्। समानुपातिक समावेशी शासन व्यवस्था जस्ता राजनीतिक उपलब्धिहरूको कारण राज्यले हरेक तहमा आदिवासी जनजातिको पहुँच विस्तार भएको छ। यी उपलब्धिहरूप्रति गौरव गर्न म आग्रह गर्दछु। नेपाल लामो राजनीतिक सङ्क्रमणकालको अन्त्य गर्दै राजनीतिक स्थायित्व प्राप्त गरेको स्थानीय शान्ति र दिगो विकासतर्फको अग्रसर छ। देश समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकांक्षा साथ प्रत्येक नेपालीको जनताको आर्थिक सामाजिक स्तर उन्नति सहितको समानुपातिक र समृद्धिको मार्गमा अग्रसर छ। विगतका परिवर्तनकारी आन्दोलनहरूको उच्च योगदान पुर्याए जस्तै समृद्ध नेपाल निर्माणका महाअभियानमा पनि आदिवासी जनजातिको उच्च योगदान हुने मेरो अपेक्षा छ। मलाई विश्वास छ यहाँहरूको यो सम्मेलनमा आदिवासी जनजातिको भाषा, संस्कार, संस्कृति संरक्षण, राजनीतिक अधिकारसँगै देशको समृद्ध कसरी योगदान पुर्याउन सकिन्छ भन्ने विषयमा गहन छलफल गर्नुहुनेछ।
मिलन कान्छा, धन्यवाद दिन्छु। देश विदेशमा रहेर यहाँ उपस्थित हुन नसक्ने आदरणीय शुभचिन्तकज्यूहरूलाई मैले यो लाइभ गरेको हुँ।
सम्मेलन सफलताको पुनः शुभकामना। धन्यवाद। नन्द बहादुर पुन, पासाङ। हस्, धन्यवाद।
अहिले चाहिँ उपराष्ट्रपति नन्दकिशोर पुनज्यूको शुभकामना सन्देश पढेर
धन्यवाद सचिवज्यू। र नेफिनको तर्फबाट उपराष्ट्रपतिज्यूलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ।
गइसक्नुभयो। उहाँ बोल्दै हुनुहुन्छ आदिवासी जनजाति महासङ्घको महासचिव नित्यानन्द ताजपुरिया।
र अब सम्पूर्ण आमन्त्रित अतिथिज्यू लगायत सम्पूर्ण उपस्थितिप्रति स्वागत मन्तव्य राखिदिन हुन महासंघका उपाध्यक्ष एवं प्रवक्ता श्री नवीन रोका मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष नवीन रोका मगरज्यू।
स्वागत मन्तव्य नवीन रोका मगरज्यूले दिँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद महासचिवज्यू। नेपाल आदिवासी जनजाति महासङ्घद्वारा आयोजित आदिवासी अन्तर्राष्ट्रिय सम्मेलनको यो उद्घाटन सत्रका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्ष जगत बरामज्यू, महासङ्घका पूर्व पदाधिकारीज्यूहरू, माननीय सांसदज्यूहरू, विभिन्न राजनैतिक दलका राजनैतिक नेता साथीहरू, विभिन्न जातीय सङ्गठनका प्रमुख तथा प्रतिनिधि साथीहरू, सम्मेलनका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, विदेश शाखाका आदरणीय अध्यक्षज्यू तथा प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, कलाकार साथीहरू
उहाँ नेपाल मगर सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। राष्ट्रिय सभागृहमा हो, काहीँले आइज हेर्न कार्यक्रम।
र नेपाली आदिवासी जनजातिहरूको यो ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय सम्मेलनमा को यो उद्घाटन सत्रमा पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासंघ र नेपालका करोडौं आदिवासी जनजातिहरूको तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस् जुझारु आदिवासी जनजाति अभिवादन।
नेपाल आदिवासी जनजातिहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन। ए कमला काइँली आऊ हेर्न कार्यक्रम। आदिवासी जनजाति महासङ्घको प्रवक्ता उपाध्यक्ष नबिता
त्यसै गरी आदिवासी जनताका छोराछोरीहरूले आफ्नो जाति र समाजको लागि मात्र होइन, सिङ्गो नेपाली जाति र सिङ्गो नेपाल देशको निम्ति मुक्ति र अधिकारका निम्ति लड्ने प्रक्रियामा रगत दिने यो देशका प्रथम शहीद लखन थापा मगर र नेपालको हरेक युगान्तकारी क्रान्ति र आन्दोलनमा रगत दिने ती ज्ञात अज्ञात हजारौं शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो सँगै नेपालका आदिवासीहरूले पनि आत्मसम्मानसहित बाँच्न पाउनुपर्छ, आफ्नो देशसहित बाँच्न पाउनुपर्छ, राज्यमा आफ्नो सहभागितासहित बाँच्न पाउनुपर्छ, आफ्नो थापथलो सहित भाषा संस्कृति धर्म इतिहाससहित बाँच्न पाउनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै आजको दिनसम्म आफ्नो दङ्गले आफ्नो ठाउँबाट लड्दै आउनुभएका तपाईँ सम्पूर्ण योद्धा साथीहरूलाई आयोजक समितिको तर्फबाट र नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई दिँदै आगामी दिनमा नेपालका आदिवासी जनताले परिकल्पना गरे जस्तै नेपाल आदिवासी जनजाति महासंघले प्रतिबद्धता गरे जस्तै जातीय पहिचान र अधिकार सहितको 11 प्रदेश निर्माण नहुँदासम्म यो देशमा सामाजिक न्याय पहिचान र समानता सहितको नेपाली समाज र देश निर्माण नहुँदासम्म तपाईहरूको यो लडाईँ